युद्धग्रस्त क्षेत्र जस्तो देखिने यो सुकुम्बासी बस्ती भत्काइएपछिको दृश्यहरू साँच्चै नै युद्धले ध्वस्त पारेको गाजा र युक्रेनको अनुभूति दिलाउने खालको दृश्यहरू भन्दा कम्ती देखिँदैन। यहाँको दृश्य उजाड त बन्यो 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 होइन, मानव अस्तित्वहरूको, मानव जीवन, यहाँको जनजीवन नै अस्तव्यस्तहरू देखिन्छ। भर्खरको सुत्केरी महिलाहरू, भर्खरको बच्चा बच्ची, केटाकेटी, बुढा वृद्ध, अपाङ्गहरूको एउटा लर्को लागेर कुम्लो आफ्नो पोकाहरू बोकेर सम्हाल्दै गरेको दृश्यहरूले साँच्चै नै एउटा गाजाको युद्ध, इजरायलले गाजामा गरेको भीषण आक्रमणपछिको दृश्यहरूमा यस्तै नै देख्न पाइन्थ्यो। र साथै यो के अरे रसियाले युक्रेनलाई आक्रमण गरिसकेपछिको युक्रेनको कैयौँ सहरहरू मरुभूमिमा परिणत भएको थियो। त्यस्तै दृश्यभन्दा कमको दृश्य देखिँदैन यो। र सुरक्षाकर्मीकै कुरा गर्दाखेरि पनि हेरौँ, एउटा सुकुम्बासी बस्ती उठाउनलाई यतिको ठुलो सुरक्षा बल प्रयोग गरेर, यतिको ठुलो सैनिक, देशको सीमा सुरक्षा बलको लागि प्रयोग हुने सैनिकहरूलाई समेत यो सुकुम्बासी बस्ती उठाउनलाई, सुकुम्बासी बस्ती भत्काउनुमा प्रयोग गरिएको छ। त्यो पनि यति ठुलो सङ्ख्यामा, यति धेरै सङ्ख्यामा। यो चाहिँ यति धेरै ठुलो सुरक्षाकर्मीहरूको प्रयोग गरिएको, आफ्नो देशभित्रको यो कुनै पनि बस्ती उठाउनलाई यति धेरै ठुलो सुरक्षाकर्मी प्रयोग गरिएको दृश्य चाहिँ सायद पहिलोपटक हुनसक्छ। यो दृश्यहरू, यो अपाङ्गता भएको मान्छेहरू यसरी हिँडिरहेछन् कि आफ्नो जस्तो कि वन जङ्गलमा डढेलो लागेर वन्यजन्तुहरूले चाहिँ, चराचुरुङ्गीहरूले चाहिँ आफ्नो गोठ छोडेर, आफ्नो वासस्थान छोडेर, आफ्नो बालबच्चा यत्रतत्र पार्दै आफ्नो वासस्थानको खोजीमा, नयाँ वासस्थानको खोजीतिर भौतारिरहेको जस्तो देख्न सकिन्छ। र यो दृश्यहरू एउटा सानो नानी जुन चाहिँ एउटा साइडमा बसेर यसरी बसिरहेको दृश्यहरू एउटा युद्धग्रस्त क्षेत्रलाई नै एउटा झझल्को दिने खालको दृश्यहरू हामी देख्न सक्छौँ। यो साँच्चै कारुणिक दृश्य लाग्छ। यो सुकुम्बासी बस्ती जायज थियो भनेर कसैले पनि भन्दैन र म पनि भन्दिनँ, तर जायज थिएन भने त्यसभित्रका एउटा असली सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्न किन सकिएन त? असली सुकुम्बासीहरूलाई व्यवस्थित गरेर सुकुम्बासी बस्ती हटाउनलाई खासै के समस्या थियो र? असली सुकुम्बासीहरूको पहिचान गरेर तिनीहरूलाई चाहिँ एउटा व्यवस्थित गन्तव्य दिएर व्यवस्थित बसोबास गराएर चाहिँ यसलाई उठाउँदाखेरि केही समस्या पनि पर्ने थिएन। तर यो सरकारले शक्तिको बलमा चाहिँ सुरक्षाकर्मीको पावर लगाएर चाहिँ यो सुकुम्बासी बस्ती जबरजस्ती नै उठाएको अवस्था छ। यो पक्कै पनि न्याय र कानुन मात्रै पनि ठुलो हुँदैन। पक्कै पनि कानुनभन्दा पहिला, न्यायभन्दा पहिला चाहिँ माथि मानवीयता पनि पक्कै पनि हुन्छ। र त्यो मानवीयताको लागि चाहिँ युद्धमा चाहिँ त्यो मानवीयताहरू पनि बिर्सने गरिन्छ। तर युद्धमा पनि कैयौँ सम्भव भएसम्म मानवीयतालाई एकदमै ख्याल गरेर युद्धहरू पनि, भीषण युद्धहरू पनि गरिने गरिन्छ। तर यहाँनिर एउटा देशभित्रको एउटा बसिसकेको बस्ती उठाउनको लागि यत्रो अमानवीय हिसाबले, यत्रो अमानवीय पाराले यो बस्ती उठाइएको चाहिँ नेपाल देशकै एउटा पहिलो घटना पनि हुनसक्छ। र यो दृश्यहरू चाहिँ कसैले को मनमा पनि पच्ने खालको दृश्यहरू पक्कै पनि होइन। त्यहाँनिर हुकुमबासीहरू थिए, त्यहाँनिर गलत व्यक्तिहरूले फाइदा उठाएका थिए। त्यसो भन्दैमा के त्यहाँको अन्य व्यक्तिहरूलाई, त्यहाँको तिनै व्यक्तिहरूलाई पनि एउटा कानुनी दायरामा ल्याउन सकिने अवस्थाहरू पनि पक्कै थियो नि त। त्यसरी अचानक यसरी चाहिँ एउटा अस्तव्यस्त नै बनाउने गरी मानवीय समवेदनाहरूलाई नै बिर्सिने गरी, बिर्सेर यसरी यो बस्तीलाई उजाड बनाउनु कुनै पनि बाध्यात्मक परिस्थितिहरू पक्कै पनि थिएन सरकारको। तर सरकारले त्यो मानवीय समवेदनालाई बिर्सेर यो उजाड बस्तीलाई उजाड बनाइदिएको छ। एउटा युद्धग्रस्त, युद्धले चाहिँ ध्वंस भएको सहर जस्तो बनाएको छ। सहर मरुभूमिमा परिणत भएको सहर जस्तो बनाएको अवस्था छ। गल्ती गरेको व्यक्तिलाई कानुन सम्मत त्यसलाई चाहिँ ठेगान लाउन सकिन्छ। सुकुम्बासी बस्तीहरूमा गलत व्यक्तिहरूको घुसपैठ पक्कै पनि छ। बढीभन्दा बढी जनसङ्ख्यामा चाहिँ सुकुम्बासी बस्तीहरूमा गलत व्यक्तिहरूको घुसपैठ पक्कै पनि छ। त्यो व्यक्तिहरूकै कारणले गर्दाखेरि त्यसभित्रका निर्दोष, एउटा भूमिहीन, एउटा अस्तित्वहीन एउटा समुदायहरूले बल्ल बल्ल एउटा आफ्नो परिवार जमाएर बसेको बस्ती, एउटा आफ्नो जन्म ठाउँ बनाएर बसेको मान्छे, त्यहीँ मान्छेहरू त्यहीँ जन्मेर त्यहीँ हुर्किएका व्यक्तिहरूलाई समेत बेघर बनाएर आज एउटा उजाड बनाएर एउटा त्यहाँको जीवनलाई नै ध्वस्त बनाउने कामहरू गरिएको छ। यो चाहिँ एउटा मानव अधिकारभित्र पनि पर्ने कुनै पनि कुराहरू छैनन् यसमा चाहिँ। यसभित्र देखिएका दृश्यहरू, त्यहाँका बालबच्चाहरू, बुढा वृद्धाहरू अनि सुत्केरी महिलाहरूको अवस्थाहरू, त्योभित्र जुन डोजरहरू चलाएको दृश्यहरूमा देखेको दृश्यहरू, एउटा बस्तीलाई छोडेर हिँड्दै गरेको लर्कोहरू, सामानहरू लोड गरेर हिँडेका लाइनहरू, लर्कोहरू, त्यो जाने कहाँ जाने, निस्किन त निस्के त्यहाँबाट होइन, कहाँ जाने भन्ने नै टुङ्गो छैन। कहाँ पुग्ने, कहाँ जाने, कहाँ गएर बस्ने है। सुकुम्बासीहरूले अब त्यत्रो मात्रामा चाहिँ एकैचोटि उठाउँदाखेरि त त्यत्रो जनसङ्ख्या, त्यत्रो परिवार, त्यत्रो ठुलो सङ्ख्यामा एकैचोटि उठ्दाखेरि चाहिँ अब सहरभित्र छिरेर डेरा खोजेर बस्ने सम्भावना त पनि पक्कै छैन। एक त सुकुम्बासी भन्ने बित्तिकै डेरा कोठा भाडामा समेत दिन पनि कसैले मानेको अवस्था छैन, मान्दैनन् पनि। र सुकुम्बासीको कारणले अन्य व्यक्तिहरूले त अहिले कोठा भाडा नपाइरहेको अवस्थामा झन् सुकुम्बासीहरूले त कोठा भाडा तत्कालको लागि पाउँछन् भन्ने त पक्कै पनि त्यो असम्भवको कुरा हो। हामी आफैले पनि कल्पना गर्न सक्छौँ कि त्यहाँबाट उठेका, त्यहाँबाट निस्केका त्यो सयौँ परिवारहरू, त्यो सयौँ मानिसहरू के कहाँ गएर चाहिँ रात बितायो होला होइन, कहाँ गएर के खायो होला। ल एक दुई घर उठाएको भए पनि त्यहाँको चाहिँ अब 10-20 परिवारहरू, 10-20 जना मान्छेहरू चाहिँ यताउता गएर कतै खाने बस्ने व्यवस्थाको लागि उनीहरूले त्यो सजिलै म्यानेज गर्न सक्थे र अरूले पनि कतै सहयोग गर्ने सम्भावना नै हुन्थ्यो। तर यत्तिका धेरै व्यक्तिहरू सुकुम्बासी बस्तीको यत्रो ठुलो एरियाबाट एकैचोटि उठाएर चाहिँ भगाएर खेदाएपछि चाहिँ त्यो व्यक्तिहरू चाहिँ कहाँ गएर चाहिँ अब त्यो त्यत्रो मान्छेहरूले त्यहाँ कोठा भाडा एकैचोटि पाउने सम्भव पनि हुँदैन होइन। खाने व्यवस्थादेखि लिएर अब त्यहाँ त त्यो बस्ती त उजाडिसक्यो, उठिसक्यो, ध्वस्त नै भइसक्यो। अब त्यहाँनिर खानेकुरा, खाने व्यवस्थाहरू त कुरै छोडौँ, त्यो कुराहरूले त सरकारले मजाले म्यानेज गर्न सक्थ्यो नि त होइन। सरकार शक्तिशाली थियो, यदि सरकारसँग चाहिँ एउटा सकारात्मक हिसाबले चाहिँ सरकार यदि अगाडि बढ्न चाहेको भएदेखि सरकारले त्यो कुराहरू मजाले म्यानेज गर्न सक्थ्यो क्या। यो एकदमै असहनीय मानवीयताको चाहिँ उल्लङ्घन नै भएको छ क्या। एउटा सर्वसाधारणले देख्ने मान्छेले पनि कल्पना गर्न सक्छ कि त्यत्रो धेरै जनसङ्ख्याहरू, त्यत्रो धेरै मान्छेहरू एकैचोटि सुकुम्बासी बस्तीबाट भगाउँदाखेरि, एकैचोटि खेदाउँदाखेरि चाहिँ त्यत्रो सयौँका सयौँ मान्छेहरूले वासस्थान पाउने अवस्था पनि हुँदैन, उनीहरूको रात गुजार्ने समयहरू पनि छैन। अब त्यो बिचरा त्यो मसिनो नानीहरू भयो, बुढाबुढीहरू भयो, यस्तो बिचल्ली पारेको छ कि यो सरकारले, यस्तो बिचल्ली पारेको छ कि अब ताली पड्काउनु स्वाभाविक छ होइन, ताली पड्किनु नै पर्छ, तर गाली पनि उत्तिकै आउन जरुरी पनि हुन्छ यो सरकारको लागि। अब ताली पड्काउनेहरूले पनि यति चाहिँ बुझ्नुपर्छ कि मानवीयता चाहिँ पहिलो कुरा हो। ताली पड्काउनेहरूको मनमा पहिलो कुरा घुस्नुपर्ने कुरा हो, सबैभन्दा प्राथमिकताको विषय भनेको मानवीयता हो होइन। त्यो पावर त अब पावर नै लगाउने हो भने त अहिलेको बालेन सरकारले त, रासोपाको सरकारले त जुनसुकै ठाउँमा पनि आफ्नो शक्ति प्रदर्शन गर्न सक्छ, पावर लगाउन सक्छ, तर त्यो शक्ति प्रदर्शनले चाहिँ मान्छेको हित पक्षमा छ या छैन भन्ने कुराहरू प्रमुख रहन्छ। त्यो शक्तिहरू, मान्छेको जीवनलाई नै अस्तव्यस्त पार्ने खालको शक्तिहरू प्रयोग गरिँदाखेरि थुप्रै मान्छेको जीवनहरू ध्वस्त हुने गर्छ। यो बस्तीको दृश्यहरू देखिने बस्तीको दृश्यहरू जसरी ध्वस्त भएको छ, कैयौँ त्यहाँका मान्छेहरूको जीवन पनि त्यसरी नै ध्वस्त भएको छ। पक्कै पनि सपनाहरू ध्वस्त भएको छ, भविष्य ध्वस्त भएको छ, जीवन नै ध्वस्त भएको छ।